नमस्कार। आज फेरि म यहाँहरू माझ यो ब्युटिसियन कोर्सको हिजो मैले योभन्दा अघिल्लो सिरिजमा मैले अलिकता परिचय, आफ्नो परिचय र जुन यो भिडियो मार्फत सिकाउन आइरहेकी छु, यो कारणले भनेर म चाहिँ अलिकता परिचय मात्रै दिएकी थिएँ। र आज म यहाँहरूलाई ब्युटिसियन कोर्स सिकाउने गरिरहँदा सबभन्दा पहिला हामीलाई ब्युटी पार्लर सिक्नुभन्दा पहिला ब्युटिसियन को एउटा चाहिँ इन्ट्रोडक्सन के हो त, ब्युटिसियन भनेको के हो भनेर सामान्य जानकारी हुनुपर्ने हुन्छ। र त्यसको लागि त्यो बताउन गइरहेकी छु। र यो ईश्वरले संरचना गरेको, परमात्माले संरचना गरेको प्राणीहरूमा मान्छे एकदमै राम्रो प्राणी, विवेकशील प्राणी मानिन्छ। तर पनि यति हुँदा हुँदै पनि केही न केही कुरामा चाहिँ उसमा कमी अवश्य हुन्छ। सम्पूर्ण कुराले चाहिँ ऊ सम्पूर्ण कुराले सुन्दरता अथवा सम्पूर्ण कुराले सम्पूर्णता उसमा भएको हुँदैन। र विशेष गरी सुन्दरतामा केही कमी भएको छ भने त्यसलाई आएर अहिले अब त्यसलाई आएर पहिला पहिला त यो पार्लरको जमाना थिएन, मान्छे जस्तो भगवानले दिएको रूप हो यस्तै दिनुभयो भन्ने चलन पनि थियो। हाम्रो आमाहरूले, दिदीहरूले, अब हाम्रा अग्रजहरूले त्यसो भन्नुहुन्थ्यो। तर जमाना अब चेन्ज हुँदै जाँदाखेरि हामीलाई त्यो होइन, हामीलाई भगवानले दिएको रूप भनेर हामीले नराम्रो भएर हिँड्नु छैन। अहिले अब अहिलेको जमानामा मान्छेहरू यदि अनुहार बिग्रेको छ भने पनि सर्जरी गरेर राम्रो, एकदमै पहिलाभन्दा राम्रो हुन थालिसके। त्यसरी कसैको अथवा केही नराम्रो अङ्ग छ भने पनि त्यसलाई चाहिँ मिलाउन सकिन्छ। यस्तै गरेर कति कति हामीले सुन्दरता एउटा ब्युटी पार्लरमा गएर हामीले चाहिँ केही नमिलेको, आफ्नो नमिलेको, नराम्रो लागेको केही चिजलाई त्यसलाई काटछाँट अथवा केही गरेर हामीले त्यसलाई राम्रो गराउन पनि सक्छौँ। र यसको लागि हामीले तालिम लिनुपर्ने हुन्छ। जस्तै अब कसैको अब अलिकता शारीरिक बनावट नमिलेको हुनसक्छ। जस्तै कसैको अब अलि अनावश्यक रौँहरू आउन सक्छ, गालामा पनि अनावश्यक रौँहरू आउन सक्छ। कसैको अब अलिकता आँखी भौँहरू अलि बाक्लो रूपमा हुन्छ। यसरी कसैको अझ फेस बढी लाम्चो हुनसक्छ, कसैको अलि गोलो हुनसक्छ, कसैको ठुलो हुनसक्छ। तर त्यसलाई अब हामीले चाहिँ एउटा टेम्पोररी मेकअपबाट हामीले त्यसलाई राम्रो बनाउन सक्छौँ एकछिनको लागि भए पनि। हामी चाहिँ किनभने यो अहिले एउटा फेसनको दुनियाँ छ, मान्छेलाई काम गर्न जाँदाखेरि पनि भताभुङ्ग भएर गयो भने त्यहाँ जागिर पनि पाइँदैन। आफू एउटा अपडेट लाउनेदेखि लिएर आफूले मेकअपहरू कसरी गरेको छ सबै हेर्ने यस्तो खालको जमाना आइसक्यो। त्यसले गर्दाखेरि सबै कुराहरू हामीलाई थाहा हुनुपर्ने हुन्छ। र यसको लागि हामीले चाहिँ यो मिलाउनको लागि, यो जान्नको लागि हामीले सामान्य रूपले त्यसै जानिँदैन। यसको लागि तालिम प्राप्त ब्युटिसियनहरूबाट नै फेरि तालिम लिनुपर्ने हुन्छ। र यसरी तालिम लिएका, यस्ता सौन्दर्य कलामा तालिम लिएर पोख्त भएका व्यक्तिलाई नै ब्युटिसियन भनेर भनिन्छ। ब्युटिसियन भन्नाले सरल भाषामा भन्नुपर्दा त सौन्दर्य कलामा दक्ष र निपुण व्यक्तिलाई ब्युटिसियन भनिन्छ। ब्युटिसियन पुरुष महिला दुवैजना हुन सक्छन्। पहिला पहिला महिला मात्रै ब्युटिसियन भन्ने थियो, अहिले त्यस्तो छैन। अहिले चाहिँ पुरुषहरूले पनि कति ब्युटी पार्लर सञ्चालन गरेर बस्नुभएको छ। र यो एउटा अरूलाई सेवा प्रदान गर्ने र आफू आत्मनिर्भर हुने पेसा पनि हो। र महिला, विशेष गरेर अझै महिला दिदीबहिनीहरूको लागि अझै राम्रो ब्युटिसियन पेसा अझै राम्रो हो, किनकि उहाँहरू बच्चा भएपछि बाहिर जान पाउनुहुन्न, धेरै घरमै बच्चाहरूलाई हेरेर बस्नुपर्ने हुन्छ। त्यो अवस्थामा उहाँहरूले चाहिँ आफ्नो जागिर छोडेर पनि बस्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले खाली बस्नुपर्ने हुँदैन। यदि पार्लर सिक्नुभएको छ भने आफूले जानेको सिप प्रयोग गरेर आफ्नै घरमा पनि एउटा कोठामा पनि सञ्चालन गर्न सकिने पेसा हो यो ब्युटिसियन पेसा भनेको। यसरी सिक्न सकिन्छ। यसले गर्दाखेरि ब्युटिसियन पार्लर सिक्ने अहिले एकदमै स्कोप बढेको पनि छ।